तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
सबै चिजहरू हेर्दाखेरि यति धेरै चाहिँ सोचेको थिएन, तर राम्रो हुन्छ जस्तो चाहिँ लागेको थियो। तर यो चाहिँ अलिकति सोचेभन्दा माथि नै भएको छ।
तपाईँलाई सर्वेन्द्र खनालज्यूले फोन पनि गर्नुभयो भन्ने न्युज पनि आइरहेको छ।
हजुर,
शम्भु राईज्यूसँगको गीतलाई लिएर चाहिँ त्यहाँबाट प्रेरित भएर अथवा चाहिँ कपी गरेर यो गीत बन्यो भन्ने खालका।
मैले चाहिँ अब शम्भु राई सरसँग मेरो प्रत्यक्ष कुरा पनि भएको छ।
कतिपय हिरोइनहरूले पनि टिकटक गर्नुभएको देखेँ, एकदम खुसी पनि लाग्यो होइन। मैले thank you भनेर कमेन्ट लेखेँ क्या, उहाँहरूले मलाई चिन्नुहुन्छ हुँदैन, देख्नुहुन्छ हुँदैन, त्यो कमेन्ट थाहा छैन।
प्रकाश सपुतले कति कमायो होला भन्ने पनि जिज्ञासा धेरै माछ गलबन्दीमा।
एउटाले बोल्न लगाउँदाखेरि ऊ चाहिँ बोल्न नसके अप्ठ्यारो लाग्ने, अब डाइलग नआउने, अरूले चाहिँ सिकाउने, तर फेरि अरूको पालो आउँदाखेरि उसलाई पनि नआउने, उसले सिकाउनु पर्ने, यस्तो रमाइलो भएको थियो। मुना मदन पढाएको छ। कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी।
बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर 9813 081 085, 9810 237 227।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँको रोजाइका कलाकारहरू यति बेला ट्रेन्डिङ नम्बर 1मा रहन सफल गीत गलबन्दीका सर्जकहरू प्रकाश सपुत र शान्ति श्री परियार आजको यो बसाइमा हुनुहुन्छ। थोरै समय उहाँहरूबाट मैले प्राप्त गरेको छु, 10-15 मिनटको। त्यस अवधिभर अहिलेको यो ट्रेन्डिङ गीतको बारेमा चाहिँ छलफल गर्छौँ। दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते।
Thank you, नमस्ते।
प्रकाशजी एकदमै भ्याइ नभ्याइ छ।
काठमाडौँमा एक्चुअली त्यस्तो बस्न पाइएको छैन। हुन त पुरानै सेड्युलमा प्रोग्रामहरू गइरहेको छ, यो बिचमा एक दुईवटा मात्रै प्रोग्राम प्लस भएको हो, त्यस्तो यसैले गर्दाखेरि एकदमै भ्याइ नभएकी भन्नु भएको त होइन। तैपनि अब काठमाडौँमा अलिक केही भेटघाटहरू, मिटिङहरू, यस्तै तपाईँहरूलाई रेस्पोन्स गर्ने कामहरू अलिक बढी भएको हुनाले सो अलिकति टाइट नै छ टाइम चाहिँ। हजुर।
शान्तिजी पनि भर्खर विदेशबाट फर्किनुभयो।
हजुर, हिजो मात्रै म बाहिर गएर आएको हो। अब त्यस्तै छ, आउँदा बित्तिकै अब मिडियाहरूसँग, हजुरहरू जस्तो मिडियाहरूसँग भेटघाट गर्न रमाइलो भइरहेको छ।
तपाईँहरू दुईजनाको भेट नभए भए हामीले बोलमाया गलबन्दी जस्ता गीतहरू सुन्न हेर्न पाउँदैनथ्यौँ होला। कसरी भेट भयो सम्झाउनुहोस् न।
होइन, शान्तिजीको नाम चाहिँ हामी भेट नहुँदै सुनेको हो। जस्तो म पहिला अब दोहोरी साँझमा काम गर्थेँ होइन, शान्तिजी पनि दोहोरीमै हुनुहुन्थ्यो होइन त्यतिखेर, अनि उहाँको गीतहरू पनि निस्किरहेको थियो त्यतिखेर। अनि एउटा त्योमध्येको एउटा गीत चाहिँ मलाई असाध्यै मन पर्थ्यो, एकतर्फी मायाले भन्ने। सो मलाई त्यहाँभन्दा अगाडि पनि हाम्रो भेट चाहिँ भएको रहेछ संस्थागत रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको विभिन्न कार्यक्रममा। तर मैले ठ्याक्कै शान्तिजीलाई नै भेट्ने, उहाँसँग गीत गाउने भनेर चाहिँ म आफ्नो दोहोरीबाट काम छोडेरै उहाँको दोहोरीमा गएको थिएँ, गाम्बिसीबाट नगरकोट। अनि त्यतिखेर हामी 15-20 मिनट चाहिँ मैले तलबाटै गीत अफर गरेर गएको थिएँ। त्यो चाहिँ मलाई याद छ, पहिलो भेट चाहिँ। हजुर।
जस्तो उहाँलाई भेटिसकेपछि एउटा मित्र हुनुभयो, साथी हुनुभयो, सम्बन्ध प्रगाढ छ, त्यो बेग्लै कुरा, उहाँसँगको भेट तपाईँको लागि निकै नै फलदायी पनि भयो भन्ने लाग्छ?
एकदमै राम्रो भएको छ नि हाम्रो। अब हाम्रो पहिल्यै पनि हाम्रो एकदमै सम्बन्ध राम्रो थियो होइन। हामी जस्तै लोकदोहोरी प्रतिष्ठानमा आबद्ध हुँदाखेरि होइन, संस्थाहरूसँग गठन हुँदाखेरि त्यतिखेरदेखिको, अनि त्यसपछि हामी पृथ्वी इन्टरटेनमेन्टमा पनि हामीसँगै, हामीलाई पृथ्वी इन्टरटेनमेन्टबाट सपोर्ट गर्नुहुन्थ्यो पृथ्वी दाइले। त्यो बेला पनि हामी एउटै छाया मुनि थियौँ होइन। अनि अहिले आएर हामीले सहकार्य गरेको छौँ, त्यो पनि एकदम राम्रो भएको छ, फलदायी नै हो।
ओके, हामीले तपाईँहरूको अब गीत बन्न लाग्यो रे है, यस्तो गीत आउँछ रे भन्ने खालको भिडियो तपाईँले बनाएर हाल्नुभयो युट्युबमा आफ्नो च्यानलमा, हेऱ्यौँ होइन। शान्तिजीलाई चाहिँ बोलमायाको एक्सपेक्टेसन यसले पुरा गर्ला अथवा यो लेभलमा हिट होला भन्ने लागेको थियो कि थिएन गीत झट्ट सुन्दा?
त्यो एकदमै फरक गीत हो होइन। बोलमाया एउटा फरक सेन्टिमेन्टल गीत हो भने यो अलिकति रमाइलो धारको गीत हो। त्यो भएर चाहिँ यो दुइटाको आफ्नो आफ्नो छुट्टै छुट्टै ऊ छ, वेदना छ, मर्म छ होइन। अनि त्यो भएर यो गीत पनि राम्रो हुन्छ जस्तो, किनकि उहाँले गीत मात्रै सुनाउनु भएको भए मलाई गीत मात्र हुन्थ्यो। उहाँले कन्सेप्ट वाइज जाँदाखेरि प्रकाशजीको एक्स्ट्रा छ क्या, त्यो गीतको भिजुअलाइजेसन कसरी गर्ने, भिजुअलाइजेसन कसरी गर्ने भनेर उहाँले आफैले सोचेर बनाउनुहुन्छ कि। अनि त्यो भएर भिडियोको बारेमा नि उहाँले यसो यसरी जाने हो भन्दाखेरि चाहिँ एक्स्ट्रा चाहिँ हुन्छ, यो अलिकति एक्स्ट्रा हुन्छ, गीत पनि राम्रो छ भन्ने चाहिँ मलाई लागेको थियो। जुन आज यो हिसाबले रेस्पोन्स पाएको छौँ हामीले, जस्तै मिडियादेखि लिएर दर्शक श्रोताको होइन, जस्तै युट्युबको ट्रेन्डिङ होइन, सबै चिजहरू हेर्दाखेरि यति धेरै चाहिँ सोचेको थिएन, तर राम्रो हुन्छ जस्तो चाहिँ लागेको थियो। तर यो चाहिँ अलिकति सोचेभन्दा माथि नै भएको छ।
अब तपाईँ त गहिराईदेखि नै हुनुहुन्छ भने यो सफलता एक्सपेक्टेसन बाहिरको भइरहेछ?
अलिकति बाहिरको भइरहेछ। किन बाहिरको भइरहेछ भने जस्तो हाम्रो नियमित श्रोता जो हुनुहुन्थ्यो, जसले हामीलाई बोलामाया मार्फत सुनिरहनु भएको थियो अथवा हाम्रो टिमको लोकदोहोरीकै भनौँ न, एकदमै लोकदोहोरीलाई नै एउटा ट्र्याकमा सुन्नेहरूले लोकदोहोरीभित्र पनि फेरि लोकदोहोरी नियमित सुनेका श्रोताले पनि हामीलाई ओभरअल सबैले चिन्छन् भन्ने त हुँदैन नि त। सो यसले चाहिँ त्यो दायरालाई अलिकति अब पर्सनल्ली हाम्रो शान्तिजीलाई चिन्ने, मलाई चिन्ने, अञ्जलीजीलाई चिन्ने, हाम्रो टिमलाई चिन्ने दायरा पनि अलिकति फराकिलो भएको छ भने सँगसँगै गीत सुन्ने जुन लोकगीत सुन्ने श्रोताहरू पनि केही थपिनु भएको छ, त्यो कुरा चाहिँ एकदम अनएक्सपेक्टेड नै हो। हजुर।
गलबन्दीलाई लिएर प्राप्त अलिकति अनौठा प्रतिक्रियाहरू, अनौठा कुराहरू के के रहे यस बिचमा? तपाईँलाई सर्वेन्द्र खनालज्यूले फोन पनि गर्नुभयो भन्ने न्युज पनि आइरहेको छ।
हजुर, उहाँले चाहिँ एक दिन सडनली फोन गरेर चाहिँ अब राम्रो गीत गर्नुभएको छ, यसले समाजमा राम्रो, अब उहाँ त सुरक्षाको अब प्रमुख स्थानमा हुनुहुन्छ नि त। सो त्यो एउटा उहाँको पर्सनल्ली पोइन्ट अफ भ्यूबाट पनि त्यो राम्रो कुरा हो कि जस्तो त्यसले समाजलाई एउटा अनुशासित बनाउँछ, राष्ट्रभाव जगाउँछ, यस्तो कुराहरू गर्नुपर्छ। प्रकाशजी राम्रो गर्नुभयो तपाईँले, राम्रो लाग्यो मलाई, त्यही बधाई दिन्छु भनेर फोन गर्नुभयो भने एकदम छोटो फोन गर्नुभएको थियो। अनि त्यसलाई मैले पछाडि आफूले दृष्टिकोण गर्दाखेरि उहाँ एउटा चाहिँ समाजको जिम्मेवार पोस्टमा होइन, सुरक्षाको प्रमुख पोस्टमा भइरहँदाखेरि उहाँ पनि समाजप्रति त्यति चाहिँ एउटा गीतले पनि अलिकति त्यो कुरालाई सपोर्ट गर्दो रहेछ भन्ने कुरालाई लिएर मलाई एकदम खुसी लागिरहेको थियो, त्यही कुरा सेयर गरेको थिएँ मैले। हजुर।
गीत गाउँदाका के छन्, बोलमायाबाट यो गीत चाहिँ कसरी चाहिँ अप्ठ्यारो सजिलो के थियो गाउनलाई?
होइन, अप्ठ्यारो त यो गीत आफैमा सजिलो गीत छ होइन। प्रकाशजीले जुन त्यो भन्छ नि मेलोडी बनाउँदाखेरि अनि शब्द बनाउँदाखेरि एकदमै शब्द त अब हामीले गाइ नै रहेको शब्दहरू, यस्तो शब्दहरू होइन, तर हामी किनभने लाइभ दोहोरी गाउने मान्छेले त शब्दहरू नर्मल्ली गाइरहेकै शब्द छ, यसमा त्यस्तो धेरै उ पनि छैन। तर मेलोडी चाहिँ जुन खालको अलिकति बाजा सुन्दाखेरि चाहिँ हाम्रो जुन टिपिकल जस्तो लाग्ने अनि गीत उठाउँदाखेरि अलिकति मोडर्न गीत जस्तो लाग्ने होइन। मलाई यस्तो गीतहरू गाउनु फेरि एकदम रहर पनि लाग्ने होइन, मलाई एकदम धेरै मनपर्छ, मलाई मोडर्न गीतहरू पनि एकदम धेरै मनपर्छ। अनि त्यो भएर चाहिँ यो गीत चाहिँ मैले नै, यो खासमा तपाईँले गाउने भनेर पनि होइन, दसैँभन्दा पछाडि एउटा यस्तो गीत छ भनेर उहाँले सुनाउनु भएको थियो, उहाँले रफ भोकलसँग सुनाउनु भएको थियो मलाई। मैले चाहिँ ओहो यस्तो कस्तो राम्रो गीत बनाउनु भएको छ, गाउन पाए पनि हुन्थ्यो भन्ने चाहिँ भएको थियो। त्यतिखेर चाहिँ हामीले गाउने चाहिँ भन्नुभएको थिएन। अनि पछि आएर चाहिँ यो गीत हाम्रो अब यसरी जाँदैछ भनेर भनेपछि म एकदम धेरै खुसी भएको थिएँ।
सहज थियो गीत होइन, मिठो सहज।
गीत चाहिँ एकदम मिठो होइन। अनि त्यसपछि गाउनलाई अलिकति मैले चाहिँ सोचेको थिएँ अरू बेला जस्तै एकदमै जोसिलो भएर हुन्छ नि गीत गाउने होला भन्ने सोचेको, तर उहाँले चाहिँ के भन्नुभयो भने भिडियोमा यस्तो यस्तो गर्दैछ, अलिकति लजालु केटीले गाए जस्तो गरेर तपाईँ एकदमै भित्रदेखि साँच्चीकै तपाईँको गाउने बेला एक्सप्रेसन भनेको एकदमै दिलदेखि लजाएर गाउनु पर्ने हुन्छ भनेपछि चाहिँ त्यो त बुझ्नु पऱ्यो नि त गाउने मान्छेले चाहिँ। अनि के अरे कम्पोजरले भनेको त अनि मैले बुझेर अनि त्यो गीतहरू प्र्याक्टिस गरेपछि चाहिँ गाइयो सजिलैसँग।
तपाईँले जसरी गाउनुभयो अञ्जलीजीले त्यो अनुसारको हावभाव दिनुभएको छ भन्ने कुरा त दर्शकले त्यसलाई एक्सेप्ट गरिसक्नु भएको छ होइन?
ओहो त्यो त कति धेरै अञ्जलीजीले त कति राम्रो गर्नुभएको, कति रेस्पोन्स के बाहिरतिर साथीहरूको कस्तो राम्रो गरेको भन्नुहुन्छ कि अञ्जलीले कति डुबेको होइन, एकदम राम्रो उहाँको एकदम राम्रो गर्नुभएको छ यो गीतमा।
अब भिजुअलको कुरा गरौँ, गीत मात्रै होइन, गीतभित्र प्रयोग भएका संवादहरू पनि ट्रोलहरू बनेर चाहिँ यति बेला भाइरल छन् होइन? ती कुराहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले सम्मिश्रण गर्न खोज्नुभयो, कसरी चाहिँ यो कन्सेप्ट रह्यो तपाईँको?
जस्तो यो मैले एकदमै नयाँ रचना गरेको, यो कहिले नभएको कुरा मैले चाहिँ नयाँ भनौँ न एउटा चाहिँ बनाएँ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो हाम्रै समाजमा भइराखेको कुरा हो। रोदी बस्ने होइन, गीत गाउने, हामी पनि जस्तो शान्तिजी पनि धेरै कम्पिटिसनमा भिड्नु भयो होइन, अनि जस्तो स्टेजमा अर्को टिम भिडिरहँदा हामी तल बसेर चौरमा चाहिँ ओहो राम्रो कुरा गर्यो है, राम्रो गीत गायो, यो टुक्का चाहिँ अलिक मिलेन, यसले घर कहाँ भनेर सोधेको छ, त्यसले सन्चो छैन भन्यो, यो मिलेन भन्ने त्यस्तो हुन्थ्यो नि।
हजुर।
हामी त्यसरी संवाद गर्थ्यौँ कि मतलब गीतमाथिको आफ्नो दृष्टिकोण राख्दाखेरि त्यसले अझै दृष्टि रमाइलो बनाउँछ भन्ने लाग्छ। अनि त्यही भएर मैले त्यो थपेँ। अर्को कुरा चाहिँ जस्तो रोदी बस्ने संस्कारमा त्यसरी बसिरहँदा एकहोरो गीत मात्रै गाइँदैन क्या, मान्छेहरूको आपसी दुःख सुख, गीतमाथि चित्त बुझ्यो कि बुझेन, पक्ष विपक्ष, केटीले केटीको पक्ष लिने, केटाले केटाको पक्ष लिने, होच्याउने, यो खालको त दोहोरीको संस्कारै हो नि त। त्यो संस्कारलाई अलिकति जीवन्त उतारिएको मात्र हो। त्यस्तो मैले नयाँ तरिकाले प्रयोग गरेँ, यो नयाँ प्रयोग हो भन्ने चाहिँ लाग्दैन। यो भइराखेको गीत सङ्गीतसँग सम्बन्धित कुरा भइराखेकै कुरालाई अलिकति जीवन्त रूपमा प्रयोग के अरे उतारिएको मात्रै हो जस्तो लाग्छ।
यति बेलाको हट क्वेसन पनि हुनसक्छ, गीत आयो सफलता एकदमै पायो होइन, म यसको विपक्षमा छु जुन कुरा यो उठेको छ अहिले शम्भु राईज्यूसँगको गीतलाई लिएर चाहिँ त्यहाँबाट प्रेरित भएर अथवा चाहिँ कपी गरेर यो गीत बन्यो भन्ने खालका न्युजहरू सम्प्रेषण भइरहेछ। हजुरले आफ्नो धारणा चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। यद्यपि म भने चाहिँ यो कुरा भन्ने पक्षमै छु है।
हजुर होइन, मैले अहिले चाहिँ यसलाई हो अथवा होइन भनेर छुट्याइसकेको छैन, मैले सोच्न पनि भ्याएको छैन। फ्रेङ्कली भन्ने भए राम्रोसँग तरिकाले त्यसलाई नोटिफिकेसन, त्यसको नोटहरू सबै मैले हेर्न पनि पाएको छैन होइन। अब अहिले के छ भने जस्तो अब यो त अडियन्सलाई छोडिदिने कुरा हो, हामीले त काम गऱ्यौँ सकिहाल्यो होइन। अब उहाँलाई त्यो कुरा त्यस्तो लाग्छ भने पनि त्यसरी लिन सक्नुहुन्छ, लाग्दैन तपाईँले भने जस्तै लाग्दैन भने पनि त्यसलाई त्यसरी लिन सक्नुहुन्छ। मैले चाहिँ अब शम्भु राई सरसँग मेरो प्रत्यक्ष कुरा पनि भएको छैन, उहाँले मलाई प्रत्यक्ष भाइ यस्तो भएछ पनि भन्नुभएको छैन, मैले पनि उहाँलाई डिस्टर्ब गरेको छैन। अब उहाँसँग भेटघाट भएपछि एक खालको कुराहरू आउला। अब दर्शक श्रोताले त भनिरहनुहुन्छ हरेक कुरामा, संसारमा 100मा 100 कुरा चाहिँ केही पनि हुँदैन। यो चाहिँ गलबन्दी चाहिँ हामीले 100मा 100 मार्क्स पायौँ, गायकीमा पनि, भिडियोमा पनि, दर्शकको मायामा पनि 100 आउट अफ 100 पायौँ भन्ने जस्तो लागेको थियो। तर केही नम्बर चाहिँ अब यस्ता घटनाहरूले काटिदिँदो रहेछ। यसले चाहिँ हामीलाई अर्को काम गर्नको लागि अर्को फेरि अझै 100मा 100 ल्याउनको लागि प्रेरणा दिन्छ। सो अहिले त्यसलाई मैले सकारात्मक रूपमै लिइरहेको छु। यो वा त्यो ढङ्गबाट दर्शकहरूले गलबन्दीलाई एङ्गेज भइरहनु भएको छ। बिस्तारै अलिकति 10-12 दिन भइसकेपछि अब सेलायो भन्ने बेलामा फेरि नयाँ इस्युले गलबन्दीप्रति मान्छेहरूको ध्यान आकर्षण भएको छ। सो यसलाई अहिलेसम्म मैले सकारात्मक रूपमा लिएको छु। पछि शम्भु सरसँग प्रत्यक्ष कुरा भएपछि चाहिँ केही कुराहरू आउला, त्यही नै हो। हजुर
करोड क्लबमा जान आँटिसक्यो है, एक हप्ताभन्दा माथि भयो, यो त ऐतिहासिक क्षण हुनेछ।
एकदमै ऐतिहासिक नै हुन्छ, किनभने करोड क्लबमा अरू पनि गीतहरू पुगेका छन् होइन, तर यो छोटो समयमा, एकदमै छोटो समयमा चाहिँ जस्तै हाम्रो बोलमाया पनि करोड क्लबकै गीत हो होइन, करोड क्लबमा छ, पुगिसक्यो होइन, तर यो चाहिँ एकदमै छोटो समयमा मान्छेहरूको दिलमा यति छिटो पुगेर अनि यति छिटो लोकगीतले त्यो पनि होइन, अब मान्छेहरूले लोकगीत लोकदोहोरी पनि यस्तो हुन्छ र भन्ने खालको मान्छेहरूले पनि कस्तो इन्ट्रेस्ट दिएर सुनेको छ, कस्तो इन्ट्रेस्ट दिएर होइन। मैले कतिपय हिरोइनहरूले पनि टिकटक गर्नुभएको देखेँ, एकदम खुसी पनि लाग्यो होइन। मैले thank you भनेर कमेन्ट लेखेँ क्या, उहाँहरूले मलाई चिन्नुहुन्छ हुँदैन, देख्नुहुन्छ हुँदैन, त्यो कमेन्ट थाहा छैन, तर म thank you भनेर कमेन्ट चाहिँ गरेको छु। एकदमै धेरै खुसी, धेरै खुसी लाग्छ।
केही छ सेलिब्रेसन गर्ने शैली अब यसपालि?
हेरौँ, जस्तो हामीलाई चाहिँ यो प्रोजेक्टमा चाहिँ सिटी एक्सप्रेसले प्रायोजन पनि गरेको थियो। सो सिटी एक्सप्रेसले चाहिँ पर्सनल्ली मैले टिमलाई चाहिँ सेयर गरेको छैन यो कुरा, फर्स्ट टाइम सेयर गर्दैछु।
मैले बल्ल सुन्दैछु।
अनि सिटी एक्सप्रेसले चाहिँ मलाई एउटा मिटिङमा बोलाएर 1 करोड पुग्यो भने चाहिँ हामी तपाईँहरूको लागि सेलिब्रेसन गरिदिन्छौँ, अल the best भन्नुभएको थियो। सो अब हेरौँ, यदि भयो भने तपाईँ हाम्रोसँग फेरि भेट हुन्छ सेलिब्रेसनमा। सेयर।
तपाईँको भिडियो मजाको हुन्छ, टाइम पनि पर्याप्त हुन्छ तपाईँको भिडियोमा होइन। एउटा युट्युब रेभेन्यूको लागि पनि उचित मापदण्ड पुरा गरेर बनेका भिडियोहरू हुन्छन्। प्रकाश सपुतले कति कमायो होला भन्ने पनि जिज्ञासा धेरै माछ गलबन्दीमा।
मलाई लाग्छ अब मेरोभन्दा बढी सब्सक्राइब, मेरोभन्दा बढी भिडियो होइन, मेरोभन्दा बढी कन्टेन्टहरू अब तपाईँको नै छ शिशिरजीको नयाँ नयाँ न्युजमा होइन। तपाईँले नै तपाईँलाई यदि कसैलाई मैले कति कमाएँ भन्ने थाहा छ भने त्यो तपाईँलाई थाहा छ।
रमाइलो क्षण केही छ त्यो हजुरकै गाउँमा भएको थियो सुटिङ?
रमाइलो चाहिँ अब अरू काम त हामीले नियमित काम नै भइहाल्यो होइन। रमाइलो भनेको नै अडियन्सहरूले जब त्यो उहाँहरूलाई डाइलग बोल्न लगाइयो नि, त्यो नै रमाइलो क्षण हो क्या। जस्तो एकदमै होइन, त्यस्तो गाह्रो म बोल्दिनँ, मैले जान्दिनँ चाहिँ कसैले भन्नु भएन होइन।
गाह्रो मान्नु भएको थियो होला होइन?
तर हुन्छ नि, जस्तो शान्तिजीलाई दिएको डाइलग मानौँ एकछिनलाई, उहाँलाई दिएको डाइलग उहाँ चाहिँ नर्भस हुने, त्यो डाइलग चाहिँ मलाई चाहिँ आउने के। अनि फेरि जब मलाई दिएको डाइलग चाहिँ म नर्भस हुने, फेरि त्यो चाहिँ उहाँलाई आउने, मतलब हुन्छ नि गाउँमा त्यो रमाइलो भएको थियो। एउटाले बोल्न लगाउँदाखेरि ऊ चाहिँ बोल्न नसक्ने, अप्ठ्यारो लाग्ने, अब डाइलग नआउने, अरूले चाहिँ सिकाउने, तर फेरि अरूको पालो आउँदाखेरि उसलाई पनि नआउने, उसले सिकाउनु पर्ने, यस्तो रमाइलो भएको थियो त्यो।
त्यो लाइभ डाइलगहरू क्याच भएको थियो होइन?
हजुर, त्यो सायद म अब छिटै त्यसको त्यो मेकिङ यदि सम्भव भयो भने म हाल्ने प्रयास गर्दैछु होइन। त्यो क्षण चाहिँ एकदम रमाइलो भएको थियो, सबैजनाको अनुहारमा खुसी।
अब तपाईँको गाउँलेहरूले पनि त तपाईँलाई यो गीतलाई लिएर त भनिरह होला नि, सबै हिट हुनुहुन्छ गाउँ नै,
हजुर, सबैजना पात्रहरू अब होइन चिनिनु भएको छ, परिचित हुनुभएको छ। उहाँहरूको जीवनमा एक खालको हुन्छ नि, अब त्यो अब हाम्रो त पेसा नै यही हो, हाम्रो त पहिलेबाट सपना नै यही थियो नि त, धेरैजनाले चिनोस्, हाम्रो गीतहरू पनि चलोस् भन्ने। तर उहाँहरूको जीवनमा त त्यो उहाँहरूको सपना होइन नि त, त्यो कहिलेकाहीँ त्यो जीवनमा ट्विस्ट आउँछ नि त, नसोचेको कुरा चाहिँ। त्यो कुरामा एक दुईजना दाईहरू अनि त्यहाँ छिमेकी सबैजना चाहिँ खुसी हुनुहुन्छ क्या। क्यामेरा अब अहिले दिनका दिनै त्यहाँ गाउँमा क्यामेरा लिएर जानुहुन्छ अरे, उहाँहरूको कुरा सुन्नुहुन्छ अरे, गाउँमा पनि मजाक हुन्छ अरे। भनेपछि उहाँको जीवनमा दुःख सुख आफ्नो ठाउँमा छ होला, तर यो सर्टेन पिरियडमा चाहिँ त्यो माइन्ड नै अर्कैतिर, अर्कै खुसीतिर गइरहेको छ। सो सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
यो गुड फिल गराउन सकेँ मैले भनेर तपाईँ पनि खुसी हुनुहुन्छ।
म दुई कुरा छु, एउटा त्यो पनि हो, अर्को कुरा चाहिँ उहाँलाई धन्यवाद। सायद उहाँहरू हुनुहुन्थेन भने होइन, उहाँले त्यो अभिनय गर्नुहुन्थेन भने हाम्रो प्रोजेक्ट अधुरो हुन्थ्यो होला, हाम्रो गीत यो लेभलमा पुग्ने थिएन होला। सो मैले जति गरेको छु उहाँले पनि त्यत्तिकै गरिरहनु भएको छ। हजुर,
टिकटकमा व्यापक हिट छ यो गीत, तपाईँहरूले हेरेर नै रहनु भएको छ होला होइन। त्यो सफलतालाई पनि अन्तिममा दुई एक एक टुक्का सुन्छौँ अनि बिदा माग्छौँ। तपाईँले मुना मदनवाला टुक्का गाइदिनु भए राम्रो हुन्थ्यो।
ओके। मुना मदन पढाएको छ। कस्ता थिए मदन र मुना गर्छु माया, त्यो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे राम्री देखे नजरले हान्छ कुन फिल्मको डायलग हो ए कान्छा, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you.
एकदम मिठो छ, छोटो गलबन्दी, सानो पछ्यौरी पनि ओढिरहनु भएको रहेछ।
पछ्यौरी।
हजुर।
यो गलबन्दी उपहारहरू अहिले गर्मीमा आइरहेको छ कि छैन?
छ, आइरहेको छ धेरैजनाले। मलाई अझै धेरैजनाले चाहिँ तपाईँले त्यो लगाएको गलबन्दी मलाई दिनु न भन्नेहरू चाहिँ धेरैजना हुनुहुन्छ, रमाइलो लाग्छ सबैजना। हजुर।
धेरै धेरै धन्यवाद, तपाईँहरूको एकदम व्यस्त समय हामीलाई दिनुभयो। तपाईँका जिन्दगीका सङ्घर्षका कथा, तपाईँको जिन्दगीको सङ्घर्षको कथा एक फेर फेरि भेटेर चाहिँ मलाई चाहिँ प्रत्यक्ष रूपमा दर्शकहरूलाई सुनाउन मन छ, त्यो अवसर पनि जुटाइदिनु होला। ल अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much शिशिरजी, तपाईँको यो सोहरू मैले सुरुबाटै हेरिराखेको थिएँ। सो तपाईँलाई मुभीमा पनि देखिराखेको मान्छे भएर पनि होइन एकदम रमाइलो लाग्छ तपाईँको धेरै कन्टेन्टहरू र धेरै दुई चारवटा सोसियल कुराहरू हाम्रो कृष्ण ओलीजी होइन लगायतको धेरैवटा चाहिँ सोसियल कामहरू पनि तपाईँले आफ्नो मिडिया मार्फत गरिरहनु भएको छ। सो किप it up होइन। अनि हामीलाई पनि आज तपाईँसँग भेटघाट गरेर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा thank you so much. नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई thank you.
हजुर के भन्नुहुन्छ?
मेरो पनि त्यही नै हो। धन्यवाद छ सुरुमा हजुरलाई होइन, हामीलाई यो तपाईँको मिडिया मार्फत पनि हामीलाई राख्नुभयो होइन, thank you so much. हाम्रो यो गलबन्दी गीतको चर्चा परिचर्चा भइरहेको बेला नयाँ नयाँ न्युज नेपालमा पनि हामीले बोल्ने एउटा अवसर पायौँ, thank you. अनि जति पनि दर्शक श्रोताहरूले यति धेरै माया गरिदिनु भएको छ, यो माया सदैव यहाँहरूले हामीलाई दिइरहनुहुनेछ भन्ने आशाका साथ फेरि पनि thank you so much, thank you.
Okay, अब मैले भन्नुपर्ने कुरा केही बाँकी नै छैन। प्रकाश सपुत, शान्तिजी उहाँहरूलाई एकदमै माया प्रेम भव्य दर्शाइरहनु भएको छ। अब यो प्रेम सधैँभरि रहिरहोस्। हामी प्रतीक्षा गर्दैछौँ बोलमाया 2 को पनि र गलबन्दी 2 पनि आउँछ होला। यसै हिसाबले तपाईँले त अब सिक्वेलमै पनि चाहिँ धेरै कुरा गर्न सक्नु हुनेछ। र हुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा माग्छु, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।